नमस्कार मित्र, आज म तपाईलाई घरमा नकारात्मक असर हटाउनको लागि गोमूत्र घर वरिपरि कसरी छर्किने र चन्दन गोबर मिसाएर धूप किन बाल्ने यसको बारेमा जानकारी दिँदैछु। घरको सकारात्मक विचार बढाउन हरेक बिहान आँगनमा कुण्डली बढाउने एउटा परम्परा छ, त्यसको बारेमा पनि म यहाँलाई आज जानकारी गराउनेछु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले तुरन्त गर्नुहोस् र तपाईलाई चाहिएको सामग्री तपाई समक्ष चाँडोभन्दा चाँडो आइपुग्नेछ। त्यसको लागि तपाईले एउटा बेल पनि थिच्नुहोला। जुन घरमा नकारात्मक असर छ त्यस घरमा बस्नेहरूको सोचाइमा असर पर्दछ। त्यस्ता व्यक्तिहरूले कुनै पनि काममा पहिले नै नकारात्मक पक्ष देख्दछन्। यस कारणले गर्दा काममा सफलता प्राप्त गर्न सक्दैनन् र धेरै बाधा अवरोधहरूको सामना गर्नुपर्ने हुन्छ। घरको वास्तु दोषका कारण यस्तो अवस्था सिर्जना हुन सक्छ। ज्योतिषशास्त्रका अनुसार वास्तु दोष हटाउँदा घरमा सकारात्मक विचार बढाउन निम्न कुराहरूमा ध्यान दिन आवश्यक छ। नम्बर 1, घरको नकारात्मक ऊर्जा हटाउन पानीको पाइपमा थोरै नुन राख्नुपर्छ। नुनमा नकारात्मक ऊर्जा ग्रहण गर्ने शक्ति हुन्छ। यसले घरमा भएको सूक्ष्म हानिकारक कीटाणुहरूलाई पनि नष्ट गर्दछ। नम्बर 2, घरमा दैनिक बिहानको समयमा गोमूत्र छर्किनु पर्छ। गोमूत्रको कडा गन्धले स्वास्थ्य लाभ प्रदान गर्दछ र वातावरण शुद्ध हुन्छ। नम्बर 3, हरेक बिहान घरको बाहिर आँगनमा कुण्डली बनाउने परम्परा प्राचीन कालदेखि नै चल्दै आएको छ। यसले घरमा सकारात्मक ऊर्जा प्रवेश गर्दछ र घरमा प्रवेश गर्दाको समयमा सुन्दर कुण्डली देखिन्छ, तब दिमाग खुसी हुन्छ र नकारात्मक विचारहरू हटाउन सकिन्छ। नम्बर 4, घरमा गोबर, गोकुल धूप, कपुर, घिउ र चन्दन जलाएर घरमा धुवाँ लगाउनु पर्छ। यसले नकारात्मक शक्तिलाई हटाउँछ। यी चिजहरूको धुवाँले वातावरणको सूक्ष्म हानिकारक कीटाणुहरूलाई पनि नष्ट गर्दछ। र नम्बर 5, सुख समृद्धिको लागि घरको मूल ढोकामा स्वस्तिक वा श्री गणेशको चिन्ह लगाउनु पर्छ। आदरणीय मित्रहरू, यस्ता विविध टिप्सहरू लिएर म फेरि पनि उपस्थित हुनेछु। तपाईँले पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यहाँहरूको जीवन सुखमय रहोस्। हस्त, नमस्ते।